मेरी मायालु, मेरी मायालु, मायालु, मायालु। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ।
पढाउँदा नबुझिने कस्तो राम्रो छ, रुख पढाउँदा मुख बुझिने कति राम्री मिस। भन भन that that that, भन भन this this this, handsome sir sir sir, beauty miss miss miss, handsome sir sir sir, beauty miss miss miss. 10 बजे स्कुल जाऊ, 4 बजे आऊ। 10 बजे स्कुल जाऊ, 4 बजे आऊ। COW काऊ होइन गोपी कृष्ण काऊ, COW काऊ होइन गोपी कृष्ण काऊ। भन्दै हामीलाई जिस्काउने घरमा सुगा छ, भन्दै हामीलाई जिस्काउने घरमा सुगा छ। त्यो सुगाको भन्दा राम्रो मिसको लुगा छ। ओ भन भन that that that, भन भन this this this, handsome sir sir sir, beauty miss miss miss. ओ भन भन that that, ओ भन भन this this this, handsome sir sir sir, beauty miss miss miss. मलाई लाग्छ अनेकानेक महत्त्वपूर्ण निर्णयकारी युगान्तकारी परिवर्तनका संवाहक व्यक्तित्वहरू आज यस प्रेक्षालयमा हुनुहुन्छ। उहाँहरूले यो स्कुलिङ सुधार्नेतर्फ विशेष पहल गर्नुहुनेछ। धेरै धेरै धन्यवाद।
हामी प्रेमध्वज प्रधान, गायक प्रेमध्वज प्रधानको छोटो जीवनीको अलिकति दृश्य हेर्छौँ, भिजुअल हेर्छौँ, त्यसपछि उहाँलाई हामी सम्मान गर्ने कार्यक्रम गर्नेछौँ।
अब सङ्गीतकार सङ्घ मैले भनिरहेको छु, अलिक विशेष हुन्छ, किनभने सङ्गीत सङ्घकै संस्थाले गर्दाखेरि त्यसको बारेमा गर्छु जस्तो लाग्छ। हुन त अरू यहाँ चाहिँ सङ्गीतकार सङ्घका अगाडि थिएन।
लोक, आधुनिक चलचित्र र राष्ट्रिय गीत गरी 700 भन्दा बढी नेपाली गीत, 100 भन्दा बढी नेवारी भाषाका गीत गाएका प्रसिद्ध संगीतकार तथा गायक प्रेमध्वज प्रधानको जन्म विक्रम सम्वत 1994 साल असार कृष्ण पक्षका दिन सिन्धुपाल्चोक जिल्लाको चौतारा बजारमा बुबा रत्नध्वज प्रधान र आमा प्राणदेवी प्रधानको कोखबाट भएको हो। जिजुबाजे नारायण थाल्नुभयो। 2009 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएर क श्रेणीमा उत्तीर्ण भई 3वटा गीतहरू रेडियो नेपालको प्रत्यक्ष प्रसारणमा गाउने मौका पाउनुभयो।
पहिलो पटक रेडियो नेपालको प्रत्यक्ष प्रसारणमा उस्ताद भैरव बहादुर थापाको शब्द र सङ्गीतमा स्वर भर्नुभएका गायक प्रधानले विक्रम सम्वत 2010 सालमा वाद्य शिरोमणि गणेशलाल श्रेष्ठसँग 15 महिना शास्त्रीय सङ्गीतको शिक्षा पनि लिनुभयो। 2014 सालमा यो नेपाली शिर उचाली नेपालको पहिलो रेकर्डिङ स्टुडियोमा रेकर्ड गराउनुभएका प्रधानको स्वर रहेको यो स्वदेश गान अजम्बरी गीतभित्र पर्दछ। 2019-20 ताका कलकत्तामा पुगेर लङ प्लेइङ डिस्कमा रेकर्ड गरेका चारवटा गीतमध्ये पहिलो गीत माया नमारा मायाले थियो। ती गीतहरू रेडियो नेपालमा बज्न थालेपछि प्रधानको ख्याति देशव्यापी रूपमा भयो। रेडियो नेपालमा प्रेमध्वज प्रधानका गीतहरूको एक प्रकारको एक छत्र राज नै चल्न थाल्यो। त्यसै ताका रेकर्ड भएको गोरेटो त्यो बोलको गीत गिटार बजाएर रेडियो नेपालले आयोजना गरेको 2020 साल चैत्र 20 गतेको आधुनिक गीत प्रतिस्पर्धामा पहिलो हुनुभएका प्रधानले विक्रम सम्वत 2015 सालमा गाएको।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। सबैभन्दा पहिला खादा, माला, दोसल्ला ओढाएर पत्रकारहरूलाई फोटोको लागि अलिकति वातावरण मिलाइदिनु पर्यो। ताम्रपत्र र नेपालका कोषाध्यक्ष सङ्गीतकार हरि लम्साललाई अनुरोध गर्दछु 111को चेक प्रदान गरिदिनुका लागि। पत्रकारज्यूहरूलाई अलिकति फोटोको वातावरण बनाइदिनु पर्यो। हामी आभार व्यक्त गर्दछौँ।
गोरेटो त्यो गाउँको लौना पहिल्याउन सकिन, पहिल्याउन कहिले सकिन। गोरेटो त्यो गाउँको लौना पहिल्याउन सकिन, पहिल्याउन कहिले सकिन। एक लास बनु माझ बिरामी बाटो आज अलुमली लौ न म त, अलुमली लौ न म त। आवाज नपाई मायालु तिम्रो, आवाज नपाई मायालु तिम्रो, वनदेव भाकिनी पहिल्याउन सकिन, पहिल्याउन कहिले सकिन। पारीदेखि जुनकिरीले डोर्याई ल्यायो नि मलाई लाई, बसन्तले दिँदा कोली हाँसेको हरियो गाउँमा। पारीदेखि जुनकिरीले डोर्याई ल्यायो नि मलाई लाई, बसन्तले दिँदा कोली हाँसेको हरियो गाउँमा।
इसारैले पो सुटुक्क डाकु कि कसो है तारा भन न। के भनी बोलाउमा साइनो के लाउमा सुस्केले हो इसारैले हो सुटुक्क डाकु कि कसो है तारा भन न। पारीदेखि जुनकिरीले डोराई आयो नि मलाई लाई, बसन्तले दिल फुली हाँसेको हरियो गाउँमा। पारीदेखि जुनकिरीले डोर्याई आयो नि मलाई लाई, बसन्तले दिल फुली हाँसेको हरियो गाउँमा, हाँसेको हरियो गाउँमा, हाँसेको हरियो गाउँमा।
हामी कृतज्ञ छौँ, धेरै धेरै आभार व्यक्त गर्दछौँ प्रेमध्वज प्रधानज्यूप्रति। रत्न शमशेर थापाको अघि हामीले गीत सुन्यौँ, उहाँ यति बेला यहीँ हुनुहुन्छ, उहाँको शब्द थियो अघि, उहाँलाई पनि एउटा ठुलो ताली हानिदिउँ। हाम्रो प्रमुख अतिथिज्यूको घरमा पनि एक कलाकार हुनुहुन्छ, स्मिता दाहाल नातिनी। र
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। यो निकै नै भावपूर्ण साङ्गीतिक कार्यक्रममा उपस्थित सम्पूर्ण वरिष्ठ सङ्गीतकार, गायक र सम्पूर्ण कलाकारहरू र सङ्गीत प्रेमी सम्पूर्ण महानुभावहरू, आज उचित रूपले सम्मानित हुनुभएका नेपालको सङ्गीतको क्षेत्रका एक कालजयी व्यक्तित्व प्रधानज्यू, राजनीतिक दलका सबै नेता साथीहरू, सबभन्दा पहिला त म सङ्गीतकार सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले बिल्कुल समय सन्दर्भ मिलाएर यो मेची महाकाली साङ्गीतिक अभियानको सुरुवात गर्नुभएको छ र काठमाडौँ संस्करण आज करिब करिब अन्ततिर आउँदैछ। यसको लागि किनकि अहिले देशमा एउटा ठुलो राजनीति तुल्याउने हो भने त्यो निकै निरस भएर जान्छ र यो साङ्गीतिक र भावपूर्ण वातावरणमा मलाई धेरै कुरा भन्नु छैन। तपाईहरूको यो अभियान पूर्ण रूपले सफल होस् र नेपाली जनताले जुन नयाँ युगको अपेक्षा गरेको छ, नयाँ समृद्धि र सभ्यतामा तपाईहरूको यो अभियान मार्फत एउटा ठुलो टेवा मिलोस्, मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यहाँ दुई तिनवटा कुरा मात्रै म तपाईहरूको अगाडि राख्न चाहन्छु। अघि भर्खरै माननीय मन्त्रीजीले पर्यटन मन्त्री र संस्कृति मन्त्रीको पनि हैसियतमा उहाँले सङ्गीतकार र कलाकारहरूको अधिकारको रूपमा रोयल्टीको अधिकार स्थापित गर्ने कुरा गर्नुभएको छ। मेरो ठाउँबाट पनि त्यो स्थापित गर्नको लागि तपाईहरूलाई पुरै सहयोग हुने म विश्वास दिलाउन चाहन्छु। मैले शान्ति सम्झौतामा हस्ताक्षर गरेर यो राजनैतिक प्रक्रियामा समावेश भइसकेपछि कलाकार र सङ्गीतकारलाई राज्यको तर्फबाट, सरकारको तर्फबाट प्रोत्साहित गर्ने, सहयोग गर्ने र उनीहरूको अधिकार स्थापित गर्ने कुरामा हमेसा नै मेरो ध्यान छ। मैले चाहे जति गर्न सकेको छैन। आउने दिनमा तपाईहरूको